हेलो साथीहरू, नमस्कार। म आज तपाईहरुलाई चाहिँ कर तिरिसकेपछि ट्याक्स क्लियरेन्स कर चुक्ता प्रमाणपत्र कसरी चाहिँ प्रिन्ट गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। सर्वप्रथम तपाईहरु क्रोम ब्राउजरमा कुनै ब्राउजरमा जानुहोस्, त्यसपछि IRD search गर्नुहोस्। IRD search गरिसकेपछि आन्तरिक राजस्व विभागको वेबसाइट आउनेछ, वेबसाइटमा क्लिक गर्नुहोस्। त्यसपश्चात चाहिँ यो वेबसाइटमा देखिनेछ, यसमा चाहिँ करदाता पोर्टल अगाडि देखाइरहेको छ, करदाता पोर्टल, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपश्चात चाहिँ तपाईहरुको यस्तो फेस खुल्नेछ। यहाँ देखिरहनु भएको छ बायाँ साइडतिर जेनेरल, यो जेनेरलको प्लसमा चाहिँ क्लिक गर्नुहोला। प्लसमा जेनेरलमा जानुपर्ने हुन्छ, त्यसको लागि प्लस ट्याक्स, त्यस पश्चात चाहिँ ट्याक्स पेयर लगइन। यो लगइन हुनको लागि तपाईहरुसँग ट्याक्स पेयर लगइन चाहिँ आइडी हुन जरुरी छ। यहाँ अब तपाईहरुको स्थायी लेखा नम्बर, तपाईहरुको स्थायी लेखा नम्बरै भइहाल्यो, प्रयोगकर्ताको नाम भइहाल्यो, प्रयोगकर्ताको नाम पनि स्थायी लेखा नम्बरै हुन्छ, हेर्नुहोस्। अनि माथि पनि तपाईहरुले प्यान नम्बर नै हाल्नुपर्ने हुन्छ, पाना नम्बर नै हाल्नुपर्ने हुन्छ। त्यसपश्चात चाहिँ लगइनमा क्लिक गर्नुहोला। लगइन त्यसपश्चात चाहिँ तपाईहरुको प्यान नम्बर अनि नाम सबै चाहिँ देखा पर्नेछ, यसरी देखिरहनु भएको छ। त्यसको लागि केवाइटी फर्म चाहिँ तपाईहरुले अरू सबै जबसुकै गर्नको लागि केवाइटी फर्म भर्नुपर्ने हुन्छ। तपाईको केवाइटी फारम चालु आर्थिक वर्षको लागि अपडेट गरिएको छ भन्ने छ। यो चाहिँ तपाईँ अपडेट भइसकेको छ चालु आर्थिक वर्षको लागि। अलि ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि तपाईलाई यहाँ देखिरहेको छ ट्याक्स क्लियरेन्स, ट्याक्स क्लियरेन्स देखिरहनु भएको छ यहाँ नजिकै, यसमा क्लिक गर्नुपर्ने हुन्छ ट्याक्स क्लियरेन्सको लागि। अब यहाँ तपाईहरुको अरू सबै डिटेल आइसकेका हुन्छ। यसमा चाहिँ कुन आर्थिक वर्षको लागि तपाईले ट्याक्स क्लियरेन्स पेपर चाहिँ प्रिन्ट गर्नुहुने हो त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै यहाँ 80 81 81 82 को पनि आइसकेको छ भने 80 81 सम्मको चाहिँ यो भइसकेको छ, 79 80 को पनि निस्किन्छ। त्यहाँदेखि अगाडिको कति वर्षको चाहिने हो त्यो पनि निकाल्न सक्नुहुनेछ। त्यसपछि वर्ष सिलेक्ट गर्नुहोस् तपाईँ, आर्थिक वर्ष 80 81 को चाहिँ मैले, त्यसपछि प्रिन्ट गरिदिनु भयो भने ट्याक्स क्लियरेन्स पेपर चाहिँ डाउनलोड भइसकेको छ। ओपन गऱ्यो भने open with tax clearance paper अब आइसकेको। यहीलाई नै तपाईँ प्रिन्ट गरेर, यसैलाई प्रिन्ट गरेर तपाईँ सबै ठाउँहरूमा प्रयोग गर्न सक्नुहुनेछ। कर चुक्ता प्रमाणपत्र त सबै ठाउँमा खोज्छ,